प्राणी जगतमा आफ्नो बच्चालाई माया नगर्ने प्राणी कुन होला र? यसमा पनि आफूले जन्म दिएको सन्तानले यस संसारमा आफ्नो नाम कमाओस् र संसारले उसलाई मानोस् भन्ने चाहना कुन आमा बाबाको हुँदैन होला र? त्यसैले आजको हेल्थ टिप्समा आफूले चाहे जस्तो निरोगी, स्वस्थ तथा तेजिलो दिमाग भएको बच्चाको जन्म दिन गर्भवतीले कुन कुन कुरा कहिले कहिले अनिवार्य रूपमा जचाउनुपर्छ भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यो भिडियो पुरा हेर्नुहोला, किनकि कुनै जाँच गर्नुपर्ने कुरा छुट्न गयो भने पनि पछि आफैलाई धोका हुन सक्छ। गर्भको पुरा अवधिलाई 3 भागमा विभाजन गर्न सकिन्छ, जसमा पहिलो 3 महिना, दोस्रो 3 महिना र तेस्रो 3 महिना रहन्छ। मैले यहाँहरूलाई भनिरहँदा कुनै कुरा बुझ्नु भएन भने तुरुन्त कमेन्ट गर्न सक्नुहुनेछ। पहिलो 3 महिनाको कुरा गरौँ। जब तपाईको प्रेग्नेन्सी टेस्ट पोजिटिभ आउँछ, त्यस पछाडि तुरुन्त आफूलाई पाएक पर्ने ठाउँमा वा डाक्टरकोमा वा अस्पतालमा जचाउन जानुपर्छ। यो धेरै नै महत्त्वपूर्ण जाँच हो। यसमा धेरै कुराहरू सोध्नुपर्ने पनि हुन सक्छ। जचाउँदा रगत, पिसाब, ब्लड प्रेसर, तौल, haemoglobin, blood grouping, thyroid, hepatitis, एचआइभीको जाँच पहिलो 3 महिनामा गर्नुपर्छ। अब रगत जाँच। रगत जाँचमा कम्प्लिट रूपमा ब्लड टेस्ट गरिन्छ, किनकि आमाको शरीरमा रगतको अवस्था कस्तो छ, कुन कुन कुराको कमी छ हेरिन्छ अनि भोलिका दिनमा कुनै कम्प्लिकेसन आमा तथा बच्चालाई आउँछ कि आउँदैन, भोलि हुन सक्ने खतराबाट बच्न तथा रगतको कमी भएमा समयमै पुरा गराउन रगत जाँच गरिन्छ। साथै बच्चाको रगत र आमाको रगतमा कुनै समस्या छ कि भनी एन्टिबडी स्क्रिनिङ टेस्ट पनि गरिन्छ। आमाको शरीरमा भएको प्रोटिन, एल्बुमिन तथा ग्लुकोजको मात्रा पिसाबमा हेरिन्छ। कुनै चिज बढी भए तत्काल औषधि गर्न सकिन्छ। त्यसैगरी ब्लड ग्रुपिङ छुट्याउने, हेपाटाइटिस, एचआइभी, थाइराइड तथा यौनजन्य अरू समस्याहरू भए नभएको छुट्याई हालमा भएको गर्भवतीको तौल, ब्लड प्रेसर पनि हेरिन्छ। यी कुरासँगै डाक्टरले धेरै सुझाव सल्लाहहरू दिन सक्नुहुन्छ। के खाने, के नखाने तथा यौन सम्बन्ध राख्ने वा नराख्ने, कहिले यौन सम्बन्ध राख्ने र कसरी राख्ने भन्ने कुरा समेत सम्झाउनु पर्छ, किनकि पहिलो 3 महिना अति संवेदनशील हुन्छ। कुनै यौन सम्पर्कको तरिका नमिल्दा गर्भ खेर जान पनि सक्छ। त्यसैले हरेक बानी व्यवहार तथा क्रियाकलापले गर्भमा असर पर्न सक्छ। 11 हप्तादेखि 13 हप्ताको बीचमा अल्ट्रासाउन्ड गर्नुपर्छ, किनकि यस समयमा बच्चाको वृद्धि विकास राम्रोसँग भएको छ छैन भनी हेर्नुपर्छ। अनि बच्चाको एडवर्स सिन्ड्रोम तथा डाउन सिन्ड्रोम पनि हेर्नुपर्छ, किनकि बच्चाको दिमाग स्लो हुन सक्छ र मुटु सम्बन्धी समस्याहरू पनि हुन सक्छन्। यदि दिमाग र मुटु सम्बन्धी समस्याहरू निस्केमा तत्काल समाधानका उपायहरू खोज्न सकिन्छ। दोस्रो 3 महिना वा 3 देखि 6 महिनाको अवधि। दोस्रो 3 महिनामा गर्भवतीको तौल, ब्लड प्रेसर हेरिन्छ, किनकि नर्मल्ली रूपमा गर्भवतीको गर्भ अवधिमा 10 देखि 12 केजी नर्मल वेट बढ्नै पर्छ। ब्लड प्रेसरमा कुनै समस्या छ कि? यसका साथै टिटी सुई लगाउनु पर्छ। बच्चा र आमाको स्वास्थ्यका लागि आइरन र क्याल्सियम पनि खानुपर्ने हुन सक्छ। त्यसैगरी रगत जाँचमा हेमोग्लोबिन, सुगर र पिसाबको परीक्षण गरिन्छ। बच्चाको स्पाइनल कर्डमा एबनर्मलिटी तथा डाउन सिन्ड्रोम र एडवर्ड सिन्ड्रोमको पनि जाँच गर्नुपर्छ। 18 देखि 22 हप्तामा अल्ट्रासाउन्ड गर्नुपर्छ, जसमा बच्चाको वृद्धि विकास राम्रोसँग भए नभएको हेरिन्छ। दोस्रो 3 महिना वा 3 देखि 6 महिनाको समयमा गर्भवतीको शरीरमा रगतको मात्रा अत्याधिक बढेको हुन्छ, जसले गर्दा हेमोग्लोबिन कम हुन जान्छ। हेमोग्लोबिन कम हुँदा आमा र बच्चा दुवैलाई असर पर्ने हुनाले 4 महिनादेखि नै आइरन तथा क्याल्सियम खानुपर्ने हुन सक्छ। गर्भवती महिलालाई वा उनको श्रीमानलाई कुनै यौनजन्य रोग लागेको छ कि छैन भनी भिडिआरएल टेस्ट गर्नुपर्छ। यदि भिडिआरएल टेस्ट पोजिटिभ आयो भने बच्चाको आँखामा समस्या आउन सक्छ वा अन्य अङ्गहरूमा पनि समस्या आउन सक्छ। त्यसैले समयमै उपचार गराउनुपर्छ। धेरैजसो महिलाहरूमा मूत्रमार्गको सङ्क्रमण हुने सम्भावना धेरै हुन्छ, किनकि महिलाको मूत्रमार्ग छोटो हुन्छ। त्यसैले बाहिरी कीटाणुहरूले सङ्क्रमण गरी इन्फेक्सन गराउने सम्भावना धेरै हुन्छ। त्यसैले समयमै भिडिआरएल टेस्ट गराउनुपर्छ। तेस्रो 3 महिना, 6 देखि 9 महिनाको अवधि। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला।
किनकि नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। यो अवधिमा 2 देखि 4 हप्ताको बीचमा डाक्टरलाई जचाउनु पर्छ। 36 हप्तादेखि डेलिभरी नहुँदासम्म प्रत्येक हप्ता गर्भवतीले जचाउनु पर्छ। यो समयमा पनि गर्भवतीको तौल, ब्लड प्रेसर तथा पिसाबमा प्रोटिनको मात्रा हेरिन्छ। तपाईको तौल धेरै बढिरहेको छ भने जेसिटीको मात्रा पनि जाँच गराउनु पर्छ, किनकि गर्भवती अवस्थामा चिनी रोग नलागोस् भनेर जेसिटी जाँच गराउनु हो। 32 देखि 34 हप्तामा अल्ट्रासाउन्ड गर्नुपर्छ, जसमा बच्चा रहेको थैलोमा एम्नियोटिक फ्लुइड कति छ भनी जाँचिन्छ। यसका साथै सालको पनि जाँच गरिन्छ अनि बच्चा कुन आसनमा बसेको छ, उल्टो सुल्टो कसरी बसेको छ भन्ने कुरा पनि हेरिन्छ र बच्चाको ओजन कति छ सो कुरा पनि पत्ता लगाइन्छ। यसभन्दा बाहेक गर्भावस्थामा कुनै अन्य समस्याहरू आयो भने एनएसटी, नन स्ट्रेस टेस्ट पनि गर्न सकिन्छ। पहिलो 3 महिनामा कुनै जटिल समस्या नआइकन एमआरआई भने गर्नु हुँदैन। यदि एमआरआई गरियो भने बच्चामा हानि हुन सक्छ। त्यसैगरी एक्सरे, इकोकार्डियोग्राम, सिटी स्क्यान, युएसजी भने आवश्यकता अनुसार गर्न सकिन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो नेपाली समाजमा गर्भ सम्बन्धी धेरै रूढिवादी परम्पराहरू चलिआएको छ। कुनै औषधि नखानु, कुनै चेक जाँच गराउनु हुन्न भन्ने वा छोराछोरीको लिङ्गसँग पनि विभेद गर्ने धर्म संस्कार छ। त्यसैले परम्पराको पछि नलागी विज्ञानले अनुसन्धान गरी पत्ता लगाएको बाटो रोजी समयमै सम्पूर्ण चेक जाँच गराई आफू र जन्मने सन्तानको सुस्वास्थ्य तथा भविष्य बनाऊ भन्दै आजको हेल्थ टिप्स अन्त्य गर्दछु। यो हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।